सबलाई जय मसीह।
जय मसीह।
हामी चाहिँ यो 8 नम्बर भजन गाउनेछौँ, महान ईश्वर विचार्छु काम तपाईँको।
महान ईश्वर विचार्छु काम तपाईँको, अचम्म हो जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकट सामर संसारमा तपाईँको प्रशंसा होइरहोस् ईश्वरको।
विशेष गरेर प्रभु आजको यो सुन्दर दिन बिहानदेखि यो घडीसम्म सुरक्षा राख्नुभयो, अनुग्रह कृपा गर्नुभयो, तपाईँलाई धन्यवाद छ। विशेष गरेर यो समय छोरी सुप्रियाको एउटा जन्मदिनलाई प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो समयलाई र यो दिनलाई। र प्रभु हामी यो सानो रमाइलो प्रभु खुसी मनाउँदै प्रभु यो दिनलाई, यो अवस्थालाई, यो समयलाई हामी खुसीले हामी छोरीको लागि हामी प्रार्थना गर्दैछौँ। प्रभु यो सानो प्रार्थनाको समयमा तपाईँको जिउँदो उपस्थिति आत्मा भएर हामीसँग हुनुहोस्, हामीलाई सुरुदेखि अन्तसम्म सहायता गर्नुहोस्। हामी तपाईँको पवित्र वचनबाट सुन्नेछौँ। ओ प्रभु यो वचनद्वारा हामी सबैलाई आशिषित हुन सकौँ। छोरी सुप्रियालाई ओ प्रभु तपाईँले आशिष दिनुहोस्। वचनको लागि आशिष माग्छु येशू प्रभुको नाउँमा।
आमेन।
यो समयमा परमेश्वरलाई धन्यवाद दिँदै सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
अनि यो समय छोरी सुप्रियाको लागि हामी विशेष नयाँ साल सुरु भएको छ, यसको लागि परमेश्वरको वचनबाट हामी सुनौँ। अनि परमेश्वरको वचन चाहिँ कस्तो छ भने यशायाह 43:7 पदमा, हरेक जो मेरो नाउँद्वारा बोलाइएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ भनेर भनेको छ। त्यस कारणले परमेश्वरको एउटा सृष्टि हो हामी, परमेश्वर आफैले रच्नुभएको। हामीलाई धेरै कुराहरूको इच्छा लाग्छ, तर परमेश्वरले हामीलाई जस्तो इच्छा जस्तो तरिकाले बनाउनु भयो, उहाँको योजना अनुसार बनाउनु भएको छ। अनि त्यो योजनाहरू जुन उहाँको महिमाको निम्ति बनाउनु भएको, उहाँले नै हामीलाई रच्नु भएको छ। त्यस कारणले हामी उहाँलाई विशेष धन्यवाद दिनुपर्छ। अनि यूहन्नाको पुस्तक 3:27 पनि त्यही भन्छ, मानिसलाई स्वर्गबाट नदिएसम्म केही कुरा पाउन सक्दैन भनेर भन्छ। त्यस कारणले स्वर्गबाट परमेश्वरले नै हामीलाई सब थोक त्यसरी दिनुभएको छ। त्यस कारणले अनि यो समय पनि परमेश्वरले हामीलाई दिनुभएको, अनि त्यस कारणले हामी खुसी हुनु आवश्यक छ है। परमेश्वरलाई धन्यवाद दिनुपर्छ यो समयमा चाहिँ। त्यस कारणले सबै पदहरूबाट म भजन सङ्ग्रहमा हेर्छु। भजन सङ्ग्रहको पुस्तकमा यहाँ 128:3 पद, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्, जो उहाँको इच्छा अनुसारका चालहरूमा चल्छन् है। तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै, अनि तिम्रा छोराछोरीहरू तिम्रा टेबलका वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन् है। यसरी परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ है। अब 5 नम्बरमा, परमप्रभुले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद दियोन्, तिमीलाई यरूशलेमको समृद्धि देख्न मिलोस्। आमेन है। यस कारणले आज कति कुराहरू हामीले आफ्नो धेरै कुराहरू सोच्छ, धेरै कुरा, तर परमप्रभुमा भय मान्नेहरूलाई चाहिँ आशिष छ है। एउटा श्रीमान श्रीमतीले एकले अर्कालाई हौसला दिँदै यो परमेश्वरको डर र भयमा यदि रहन्छ भने अझै परमेश्वरले आशीर्वाद दिनुहुन्छ, आशिष दिनुहुन्छ। कसरी त्यो आशिष आउँछ त भन्दाखेरि सुरुमा के भने परमप्रभुको भय मान्नेहरू सबै है, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् भनेर भनेको छ हो। त्यस कारण यो कुराहरूलाई, यो वचनलाई चाहिँ हामीले एकदमै महसुस गर्नुपर्ने हुन्छ। अनि आज विशेष गरी यो जन्मदिन पारेर अनि मैले यो वचनबाट तपाईँहरूको बिचमा बोलेँ, प्रभुले धेरै आशीर्वाद दियो है। त्यस कारणले आजको वचनलाई यहीँ राखेर हामी यो केकको लागि प्रार्थना गर्नेछौँ। केकको लागि प्रार्थना चाहिँ आमाले गर्नु।
स्वर्ग र पृथ्वीका मालिक परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस सुन्दर दिन, सुन्दर समय, सुन्दर रातमा प्रभु हामीलाई यसरी भेला गरेर प्रभु हामी भजन कोरसहरू गायौँ तपाईँको महिमाको निम्ति। अनि हामीले वचन सुन्यौँ प्रभु तपाईँको दासबाट, धन्यवाद। अनि त्यो वचनले प्रभु हामीलाई के भनिरहेको छ हामीले त्यो बुझ्न सकौँ प्रभु। हाम्रो पवित्र आत्माबाट प्रभु बुझ्ने हामीलाई ज्ञान र बुद्धि दिनुहोस्। धन्यवाद छ प्रभु। वचन दिने तपाईँको दासलाई, छोरालाई पनि प्रभु शिरदेखि पाउसम्म तपाईँले अभिषेक गर्नुभयो, धन्यवाद। अनि परमेश्वर पिता तपाईँको सुरक्षामा राखिदिनुहोस्। अनि यो समयमा मेरो छोरी सुप्रियाको जन्मदिन जन्मोत्सवमा प्रभु हामी यसरी केक काट्न गइरहेको छौँ। अनि त्यो केकमा प्रभु तपाईँको शुद्ध हातले छुनुहोस् र अनि हामीले त्यो केकमा प्रभु साँच्चै नै तपाईँको आशिष भएको होस्। अनि छोरीको जीवनमा प्रभु अहिलेसम्म जति पनि जन्मेदेखिको अहिलेसम्म प्रभु तपाईँले आफ्नो छोरीलाई जोगाई बचाउनु भएको छ, सबै कुरामा सहायता आशिष दिनुभएको छ। अबको दिन अबको समयमा पनि प्रभु तपाईँ जिउँदो जीवित परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद छ प्रभु। सोचेको कुरा अनि रोचेको कुराहरू सबै पुरा हुन सकोस् भनिकन हामी बिन्ती प्रार्थना चढाउँदछौँ। हामी जतिजना छौँ हाम्रो साथमा हुनुहोस्। शिरदेखि पाउसम्म तपाईँको अभिषेकले प्रभु तपाईँको छोरीलाई छुनुहोस्, शुद्ध तुल्याउनुहोस् र आउने दिन आउने समयमा प्रभु तपाईँको हातमा राख्दछु। तपाईँले आफ्नो छोरीलाई ज्ञान बुद्धि बल तागत शक्ति सामर्थ्य शरीरमा सुस्वास्थ्य हरेक कुरामा प्रभु तपाईँको आशिष र अनुग्रहले अनि सुरक्षा राखिदिनुहोस्। धन्यवाद छ परमेश्वर पिता। हामी जतिजना छौँ हामीसँग पनि तपाईँ हुनुहोस्, बोल्नुहोस् पवित्र आत्मा। अब हामी केक काट्न गइरहेको छ, त्यो केकमा तपाईँको छुवाई भएको होस्, आशिष दिनुहोस्। धन्यवाद। सबै थोक तपाईँको हातमा राखी येशूको नाममा माग्दछ, आमेन।
Amen. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
के भयो?
May Jesus bless you. May Jesus bless you. May Jesus bless you. Happy birthday to you. Happy birthday. Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
Happy birthday Supriya.
Happy birthday, Supriya.
Happy birthday.
ल अब फु गर्ने, फु गर्ने।
के ल, हामी तिनजना सँगै फु गरौँ ल।
ल
3, 2,
1, 2 and 1.
1 2
Let's do and 1.
सँगै।
1, 2, 3.
go. मम्मीलाई दे, मम्मीको हातमा टिप आज।
Whose birthday is today? कसको बर्थडे हो? अनि
के ल?
हातमा दिउँ न, एनिमल तेरो नि हातमा।
हो त्यसरी हो। ल
Whoa, pink! Where
Go, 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 go.
Scratch.
Tree, wow.
ए यस्तो
बाबा आयो बाहिर, ल हिँड छिटो छिटो।
कता गयो? कहाँ गएको?
उता खोइ बाटै पाएन हौ, बाहिर निस्किनु पर्यो।
ए यता ए उतै हिँड्नु, उतै।
अब खोज्ने अब।
ए ल जाऊँ, ल निस्किने रहेछ।
Hey guys, it's